बत्ती बाल्यो त नानी।
साथीहरू,
यता पनि देखाउनु बाँसको दाउरा खोइ। साथी भन्दै सबैले बाँसको दाउरा टाल्ने
ए यता पनि छ।
यहाँ आउनु।
लौ ए टसर यसरी दिन्छु।
मलाई साथीहरू, सायाबुङले मलाई भाले। साथीहरू, म दिदीको घरमा आएको होइन, मलाई भाले मारेर खुवाउनु, वाचिपा बनाएर खाने हामी। दाउरा तालौँ न, तालौँ दाउरा क्या, अघि सर्पले मान्छेले सुन्छ
अघि पल्लो पल्लो घरमा क्या सुन्छ क्या, चुपचाप।
त्यो गर्नु भन्नु है, हामी त्यस्तो चोर पनि होइन यार।
मैले तिनवटा हो क्या यति नै मेरो।
साह्रै पाले पुग्छ ल जाउँ। साथीहरू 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 साथीहरू, मलाई त भोक लाग्दै चटपटे थोरै बनाएर त होइन, चटपटे थोरै बनाएर हजुर भात त नखाने।
छ त सिद्रा यता भात तरकारी छ त भात तरकारी छ, खोइ ल्याउ त।
साथीहरू, नानाले त खाना पनि पकाइसक्नु भएको छ। वा साथीहरू, तर यहाँ यसरी साथीहरू
खोइ लिएर आऊ त।
खानु मन लाग्यो। म आएर सायाबुङले साथीहरू निकाल न, ठुलो छ घर पर्खिनेलाई, घर पर्खिनेहरूलाई।
ए कति केजी होला? हेर साथीहरू चोरी आयो।
साथीहरू साथीहरू भाले काटेर साथीहरू आगे कन्ता माथि भिडियो गर्छु तपाईँ बनाउनु अरे। यो के हो?
आलु।
पिरो तर थोरै खाऊँ न।
ए भोलि खाने।
पानीपुरी बेलुका पानीपुरी पानीपुरी।
ल ल ल ल।
यो त मैले ल्याइदिएको है, यो पनि ल्याइदिएको तपाईँले त मैले यो पनि ल्याइदिएको, यो दुईटा मैले ल्याइदिएको। खोइ thank you भन्नु।
Thank you.
अरू यहाँ चाहिँ नानीले चाहिँ भेनाले फोन गर्नुभयो होला कि कसले, को केटाले?
अहिले मेरो बाबाले नि
साथीहरू, हाम्रो नानाले चाहिँ वाचिपा बनाउनु हुँदैछ।
उठाउनु मम्मी।
उठाउ।
हजुर दामा।
ल साथीहरू, वाचिपा खानुलाई नाना भाले देखाउनु न, भाले भाले। नानाले वाचिपा बनाउनु हुँदैछ साथीहरू।
छिट्टै भएको रहेछ क्या।
सुप खाने मात्रै नि। नानाले चाहिँ बनाउनु हुँदैछ भाले, देख्न सक्नुहुन्छ भाले। हाम्रो नानाले चाहिँ कुखुरा बनाउनु हुँदैछ। फेरि चाहिँ यता वाचिपा खानुलाई। ल नानाले चाहिँ यहाँ भाले बनाउनु हुँदैछ साथीहरू। मोबाइल पो हेर्दैछ, चटपटे खानु भनेको त
अಯ್या होइन मोबाइल हेरेको नि यो।
मोबाइल हेर्नु हुँदै थियो नै, मैले डगुरेको नदेख्नु भएको? ए नदेखेको?
अहिले म त यो पो लिनु गएको थिएँ त।
कहाँ खाने कि
बेकारमा मान्छे
नाना पिराती बालिदिनु न नानालाई।
लाइनमा मात्र बस्नु न।
साथीहरू, यहाँ त मैले ढुङ्ग्री नानाहरूकोमा आएपछि म सबै कुरा खोजेर खान्छु।
ऊ के ऊ के ऊ के
के हो खोइ भुजा?
ओ माथि ऊ माथि छ।
यो त एउटा ढुङ्ग्री चाहिँ
भनेको सानो मान्छे,
भुजा त यो बोरामा छ साथीहरू।
मान्छे चाहिँ यस्तो छ।
मैले त साबुनको कटोरा बस लगाएको साथीहरू। छिटो छिटो काट्नु न, खाने मन लाग्छ।
लास्टमा फोटो देखाउने चाहिँ आफै, काम गर्ने भाले।
म पनि होइन जाडो भएर कटु दिनु भएर
अनि
साथीहरू फाइनली हाम्रो चटपटी बनिसक्यो। मिठो भयो। हामी चाहिँ खाना खाने बेलामा चटपटी खाँदैछौँ साथीहरू, भरे गाली खान्छौँ। आइस भएको रहेछ रेड बुल पनि। हामीले यहाँ यत्तिकै जाडो लागिरहेछ साथीहरू। हजुर
के त?
म चाहिँ छिटो खाएर नानालाई सघाउनु पर्ने साथीहरू। म सघाउँछु नि साथी मम्मीलाई।
मधेसीमा कि
ल साथीहरू, आजको हाम्रो विशेष पाहुना सन्किँदै आइपुग्नु भयो।
विशेषता यहाँ हो।
सन्किँदै आइपुग्नु भयो हाम्रो विशेष पाहुना।
ए
तर हाम्रो दाजुको गालामा पिलो पनि आएछ।
मान
दाजु बस्नुहोस् न।
साथीहरू मान म त
यो त भिडियोमा मात्रै साथीहरू, हामी त दाजुहरूले यति मजाले रेस्पेक्ट गर्छौँ।
फाइनली गलेर हैरान भएँ।
दाजु चाहिँ धान उठाउनु भयो अरे, अनि थकेर आइपुग्नु भयो। दाजु तपाईँलाई धन्यवाद।
फाइनली अब त सिरानी छु मैले कान्छी खोलेर
सिरानी दाजु छु।
गलेको छु नि त हो।
साथीहरू, आन्द्रा केलाउने चाहिँ मेरो भाग, नानाले मासु काट्दै हुनुहुन्छ। म चाहिँ आन्द्रा केलाउँछु अब। यो आन्द्रा साथीहरू, यो चाहिँ कुखुराको गुहु देख्न सक्नुहुन्छ। यो चाहिँ कुखुरा। साथीहरू, म चाहिँ केलाउँदैछु। यो ठुलो कुखुराको चाहिँ अहिले साथीहरू आन्द्रा सानो हेर्नु न, सानो हुन्छ। अनि यो म चाहिँ आज म कट्टु लाएर बस्दैछु साथीहरू। अनि हाम्रो नानाहरू र दाजु चाहिँ आउनु भएको छ। अनि दाजु र नानाको चाहिँ राजनीतिक कुरा हुँदैछ भने म चाहिँ यसरी साथीहरू कुखुराको गुहु फाल्दैछु। ल साथीहरू, यो चाहिँ पहिलोचोटि होला, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। हाम्रो नानाले चाहिँ वाचिपा पकाउनको लागि तरकारी कम त ठुल्ठुलो काट्नु भएको होइन। अनि यो चाहिँ देख्नु सक्नुहुन्छ, यो ठुक कुखुराको भुत्ला, अनि यो चाहिँ चामल, अनि यो चाहिँ वाचिपा पकाउनुको लागि म फाइनली वाचिपा पकाएपछि तपाईँहरूले देखाउने छु साथीहरू। ल साथीहरू, म चाहिँ ग्यासमा वाचिपा पकाउँदैछु भने नानाहरूले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ आगोमा। यो चाहिँ पहिलोचोटि हो साथीहरू, यति ठुल्ठुलो मासुको वाचिपा चाहिँ। हाम्रो नानीले धुँदैछ थाल भाँडा। यो चाहिँ तरकारी पकाउनु हुँदैछ। एउटा थाल पक्रिने ढङ्ग नभएको चाहिँ कसरी तरकारी खानुहुन्छ?
त्यत्रोमा
एउटा थाल पक्रिने ढङ्ग नभएको
दुईजना मिलेर
तरकारी, त्यो पनि एउटा थाल पक्रिने ढङ्ग नभएकोहरूले चाहिँ तरकारी पकाउनु। म यहाँ वाचिपा पकाउँदैछु, म ग्यासमा वाचिपा पकाउँदैछु। एउटा थाल चाहिँ साथीहरू पर चाहिँ नाना र दाजुले पकाउनु हुँदैछ। यसरी यो उघार्दाखेरि झार्नु भएछ त, अनि मैले जिस्काएको। हाम्रो वाचिपा यस्तो छ साथीहरू, चामल यता छ। साथीहरू, पहिलोचोटि यस्तो वाचिपा चाहिँ हजुरहरूले देख्नु हुँदैछ होला। यो चाहिँ हाम्रो नानाले चाहिँ के भन्नुभयो भन्दाखेरि, वाचिपा त सानो सानो गोली पो खाइन्छ नाना भनेको त मुखमै लाग्दैन भन्दै मासुको चोक्टा बनाउनु भएको छ यत्रो यत्रो। अब चाहिँ मैले तरकारी पकाएँ, पछि म चाहिँ वाचिपा कसरी बनाउँछु त साथीहरू, अब चाहिँ म चामल लाउँछु, चामल भुट्छु भुट्छु अनि रस लाउँछु। वाचिपा चाहिँ यसरी बन्दैछ साथीहरू, यता देखाउनुहोस् न यहाँमा।
आजको हाम्रो वाचिपा रहेको छ यस्तो। आजको वाचिपा चाहिँ रहेको छ साथीहरू। तर मासुको गोली ठुल्ठुलो भयो क्या साथीहरू, हेर्नुहोस्। वाचिपा बनाउँदैछु। अब यहाँ चाहिँ म साथीहरू सुप लाउँछु, त्यसपछि चाहिँ यो लगाउँछु। वाचिपाको कालो, कुखुराको घुट्ना के हो?
अनि यहाँ पनि सक्यो।
ए साग, भरे चाहिँ मामसँग खाने साग।
अलिक तल तल
वाचिपा चाहिँ यसरी बन्दैछ। फाइनली पाकिसक्यो। यहाँ हेर्नुहोस् न वाचिपा, वाउ वाचिपा, वाउ पाकिसक्यो। अब खाने बेला भइसक्यो साथीहरू। मैले थुप्पा नि निले। पाक्यो। यहाँ देखाउनुहोस् त नानी। कुरा स्टप गर्नुहोस्। खोइ तपाईँहरूको तरकारी त्यो वाचिपा पाक्यो, आउनु खानु। बसाइ चाहिँ पहिला वाचिपा खानु न।
पोखी जान्छौ?
ल ल ल,
दाजु आउनुहोस्, वाचिपा खानु। म वाचिपा बाँड्छु साथीहरू।
म चाहिँ चम्ची लगाउँछु।
ओके,
ल हेर्न खानु कतिजना छु मैले।
यसरी बसेर खाने ल। यहाँ वाचिपा 1 2 यता क्या 3 4 5। यहाँ वाचिपा छ साथीहरू। म चाहिँ बाँड्नु लाग्यो। आउनुहोस् है सबैजना,
हाम्रो घरमा
खानुहोस् है। कस्तो भयो?
ल
म खान्छु है पहिला।
कति मिठो रहेछ हौ
पहिला खानुहोस् त। खानु नै भएको छैन दाजु।
साथीहरू, कति मिठो।
वाउ, कति मिठो।
मिठो दाजु? नाना शिर छ्या कति तितो खान्न, अनुहारै त्यस्तो छ, अनुहारै तितो जस्तो छ।
लो यो त के हो?
मलाई चाहिँ एकछिन पनि यति मात्रै आइदिनु त।
त्यो पानी नहाल्नु भएको कम्ताको लोभी।
क्या
ओहो साह्रो मिठो होला,
हामी चाहिँ यस्तो हो।
खासमा दाजु तपाईँले वाचिपा खानै बोला, हामी
धेरै मिठो। झन्डै नआएको मान्छे म।
तपाईँ खेतमा काम गर्नुहुँदैछ अनि तपाईँको हचा मार्नुलाई हाम्रो नानाले राकेश दाजुले पनि बोला भन्नुभयो रे।
आमा म खेतमा कम काम गरेको त।
दाजुले त के को त सर्की जानेलाई।
यो त साँच्ची दाजु हचामा औषधि पनि नि।
म त घर पर्खिनेलाई पो त, घर पर्खिनेलाई।
ए घर पर्खिने यता छु,
सोथर काट्दा काट्दा जिउ दुखेर मर्ने बेला घर गोडेको वरिपरि।
ए यता छु। त्यो त मैले पनि गरेको नि, मेरो नाम चाहिँ छैन, मैले पनि गरेँ।
यसरी हो, 5 दिन ननुहाई बस्नु भएको त्यही भएन।
सरी ल,
मेरो घर त यस्तै थियो।
यो खाएपछि
यस्तै छ
जङ्गल कति थियो नि
जिउ दुखेको ठिक हुने रहेछ नि अब मेरो।
मम्मी, तपाईँको
भित्ता कति
जिउ दुख्दा नि गर्छ।
घर, मम्मी मम्मी तपाईँको घर यस्तै छ, हामीले गरेको पो त।
कति गोडे त? 2 दिन गोडेको नि।
पछाडि चाहिँ हो।
मैले अस्ति बढाइदिएको यहाँ घर कस्तो।
भात खाने खाने मागौँ है, मासु मासु खान्छु।
यो त छिटो खाएर 1 घन्टा यसरी हल्लिने अनि फेरि त्यो सुप र उयो खाने सुप र ऊ खिचडीको
यो भात भात बिना खाऊ है।
अनि बिचरा छिमेकी।
भात।
फाइनली साथीहरू,
फाइनली फाइनली ए
खानु
उता पनि खा। फाइनली
चोरी खानु रहेछ, नचोर्नु न।
फाइनली मेरो छोरीको भएकै थियो।
चोले चोर्नु
हाम्रो नानाले चाहिँ मासु खानु जान्नुहुन्न है साथीहरू, त्यो के हो?
म त साँच्ची जान्दिनँ हौ खानु।
फाइनली साथीहरू
हामी चाहिँ वाची पैसा खाँदैछौँ साथीहरू। मलाई त सबैले साथीहरूले भन्ने जिस्काउनु हुँदैछ पो यहाँबाट।
चपाउनु नसकेपछि मासु नास।
हो।
दाजु तर अलाङमा खुबमा
अनि किन माग्नु भएको?
हाम्रो खानेकुरा हेर्नुहोस् है, खानु न, खानुहोस् न,
अघिकै पोजिसनमा है मान्छेहरू
खानु
खानु थाल्नु मैले है।
खानुहोस् न, खानुहोस् न,
खानु है, ल है ल है। कुकुर साँको
दार्जिलिङका मस्त
दाजुको
यो होला।
खानुहोस् न।
यो कस्तो? यसको होला।
आमामामा, हेर्नु न यति ठुलो बटुकोमा।
अनि सबैको त्यति छ।
साथीहरू ल है, फाइनली हामीले थाल्यौँ है साथीहरू।
साथीहरू फाइनली दाजु राकेशको खाना लगाइदिनु है उता।
दाजु ल
राम्रो के गर्नुभएको
म कुनै दाजु दाजु गर्छु
साथीहरू यो चाहिँ मेरो
कसम ओदा माग्दै हामी
के को नक्कल पारेको
तरकारी
पाउँदैन, यहाँ धेर हुँदैछ।
खानु छैन र विक्रम।
त्यहाँनिर त खाना होइन नकलाइदिनु अब त यति खान्छु, यत्रो भात हुन्छ।
यहाँ लगाउनु, मासु पनि लाउनु नि, मासु पनि। आजको हाम्रो खाना रहेको छ खिचडीको भात अनि रायो ए के भन्छ तोरीको साग।
सेरेपट्टिको त खाना उता सुराटी जित्दा पनि टोक्टो मेमो
सबै यहाँ चाहिँ साथीहरू सबै लोकल, यो पनि लोकल, सबै कुरा लोकल। हामी चाहिँ यसरी खाना खाँदैछौँ, पाँचजनै छौँ।
यसरी खानुपर्छ क्या, यसरी।
लुकाको चाहिँ
साथीहरू ल है,
दाजु तपाईँ पनि खानुहोस्, तर म चाहिँ खाना खाँदिनँ।
ल साथीहरू
काम पनि साथीहरू।
मेरो साथीले फोन गर्यो, म त भोलि खान्छु मासु राखेर। मेरो साथी सलिनाले मलाई फोन गर्दैछ।
भोलि त उठिसित कान्छी
म त माम नखाने क्या, धेर खाएपछि भरे निन्द्रै लाग्दैन।
भोलि त खानु पाउँदैन भने
खानुहुन्छ भने खानु है, यहाँ खाना खानु हुँदैछ। अनि म त खानै नखाने साथीहरू, पेट अघायो वाचिपाले।
दुईजनाले
अरू कुरा त त्यस्तै साथीहरू, म चाहिँ वाचिपाले अघाएँ।
अहिले
मेरो साथीहरू खाएर खाना
पहिला राम्रो थियो नि त्यहाँ सेकुवा पछाडि, यस्तो राम्रो सेकुवा छ नि
को हो
साथीहरू, राम्रो
होटल,
साथीहरू, मेरो आन्टी है, मेरो आन्टी,
ए होटल त हुन्छ त।
सेकुवा राम्रो पाउँथ्यो क्या त्यहाँ।
मासु?
आन्टीहरू
मेरो आन्टीबाट भन्नु
कसको बुढी? कसको बुढी?
जटनको हाय हामी दुईटा जोड्छौँ।
दिपकको
भोलि हुन्छ नि।
यो मेरो तरकारी पनि खानुहुन्छ भने खानु है।
भन्नु अहिले भोलि बिहान राखिदिन्छु, दिनभरि खानु
खानु।
अँ
पर्यो।
म त वाचिपा र चटपटे खाएको अघाएँ।
अनि चटपटी साया उही अरे अता दिसा मलाई बेसी भोक
ल आजको हाम्रो भिडियो चाहिँ मेरो भिडियो चाहिँ यति नै साथीहरू। म चाहिँ नानाहरूकोमा छु।
त्यो साथीले बोलेको डिलिट गर।
अनि हामी चाहिँ मैले मात्रै खाना खाइनँ, यहाँ हुनुहुन्छ घिचुवा
नगर्नु।
सागर सागर
खाने बेलामा आगर जागर न सागर, खाने बेलामा आगर।
उही त आ गर्ने त भिडियो रेकर्ड गर्ने नै ऊ आ गर्ने।
म त खाइनँ, भिडियो मात्रै गरिरहेको छु त नि।
अनि एक आरी चटपट,
म त वाचिपा मात्रै खाएको, चटपटे पनि खाएको।
एक आरी चटपटे वाचमा दुई बजेको पछि के
घोडा खुइले
साथीहरू आजको दिन चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ। ठुली माइली अनि नानाको छोरी अनि दाई पनि आउनु भएको छ,
विशेष पाहुना
साथीहरू
विशेष हाम्रो पाहुना।
दाजुलाई
टाका चोरै।
तर हाम्रो दाई चाहिँ हाम्रो घरकै दाई हुनुभएर हामी के के भन्छौँ उहाँलाई, तर उहाँले कहिले पनि माइन्ड गर्नुहुन्न। हामी त्यसमा खुसी छौँ साथीहरू।
गर्नु भएको छ कि छैन मनको कुरा भन्नु न।
ल आजको दिन त रमाइलो भयो नि दाजु, धेरै दिन पछिको हाम्रो यसरी
के भन्छ दाजु त
अलग हड्डी साह्रो भयो नि दाजु,
भेट।
आधी भइसक्यो।
हड्डी साह्रो भयो नि दाजु।
सबैभन्दा घिचुनी त ऊ खाइसक्यो एकजना। खोइ सायाबुङको चाहिँ यो चाहिँ कसको?
यो पनि दुईजनालाई खाने, यो मेरो,
यो चाहिँ तपाईँको, यो चाहिँ तपाईँको।
दाजुको त आधी पनि खानु भएको छैन। मेरो त भोलि राखेर खानुपर्ने।
यो भोलि घर लगेर खान्छु ल।
यो त मेरो,
मेरो नछुनु है, भोलि खान्छु।
यो राखिराख
यो पनि।
ल भोलि बिहान त बाढी खाऊँ न, आफै त खाँदिनँ।
फ्रिजमा आफै, म त आफै खाने।
आजको मेरो भिडियो यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सुप चाहिँ पिउनु पर्ने, म त सुप पिउनै सक्दिनँ, भातसँगै मुछ्यो भने।
सबैजनालाई धेरै माया मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।